यद्यपि यो साल हामीले त्यही महत्त्वाकांक्षा बोकेकै हो। रेभेन्यूको टार्गेट ठुलो छ, तर गुड गभर्नेन्सको जगमा हामी गर्न सक्छौँ कि भन्ने लागेको छ। त्यसमा हामी डे वानदेखि नै त्यसमा सिन्सियर छौँ। आइआरडी र कस्टम्सको म्यासिभ रिफर्म, त्यहाँ राम्रो नेतृत्वहरू लगेर र सिस्टम्सबाट, डिजिटलाइजेसनबाटै चाहिँ यसलाई गर्न सक्छौँ भन्ने छ। सो रेस्ट अफ the इकोनोमीलाई पनि उद्वेलित पार्नको लागि, होइन, त्यहाँ चाहिँ यो नीतिगत डिपार्चरका कुराहरू, लिगल रिफर्मले चाहिँ तिनीहरूलाई छुन्छ। पैसो पर्दैन कानुनी सुधारको लागि, तर यसले त्यो बाँकी 50 खर्बको कम्पोनेन्टलाई इन्सेन्टिभाइज गर्ने ल्याकत राख्नुपर्ने हुन्छ। स्पेसली प्राइभेट पुँजीको आकर्षण, प्रोटेक्सनका कुराहरू छन्। त्यसमा हामी चाहिँ यो मैले मिनिस्ट्री अफ रिफर्म्स भने, economic reforms and sectoral reforms रूपमा चाहिँ अगाडि जानुपर्ने हुन्छ। त्यसैले अब यो यहाँहरूलाई लाग्छ यो सधैँ गर्ने गरेकै हो अर्थ मन्त्रालयले। अब बजेट आयो, पास पनि भयो, अब नयाँ आर्थिक वर्षको सुरुवातमा एकचोटि आएर सबैलाई ल है साथीहरू काम गरौँ, यसपटक चाहिँ फरक बनाउँ भनेर भन्ने साथ पहिला पहिला पनि भनिन्थ्यो होला। यसपटक चाहिँ साँच्चीकै फरक होस् भन्ने मेरो चाहना। र सबैजना सचिवज्यूहरूसँग पनि मेरो लास्ट 3-4 मन्थ्समा होइन इन्टरेक्सन भएको छ, चिनजान। व्यक्तिगत रूपमा यहाँहरू सबै एउटा लामो अनुभव बटुलेर आउनु भएको छ, होइन, सङ्घर्ष सबै देख्नु भएको छ, विभिन्न मन्त्रालयहरू, प्रदेश, स्थानीय तह, देश दुनियाँ पनि देख्नु भएको छ। यो यसपालि चाहिँ हामी अब यो जुन समाजले एक्सपेक्ट गरेको छ नि, न भूतो न भविष्यति खालको म्यान्डेट आएको सरकारले अलिक फरक ढङ्गले चाहिँ काम गर्नैपर्छ भन्ने छ। यहाँहरूले हामीलाई साथ दिनुहोला, हामीले पनि होइन अब इन्सेन्टिभ्सहरूका कुराहरू पनि मैले उल्लेख गरिहालेँ, तर अलिकति प्रेसर चाहिँ भएकै हो लास्ट 3 मन्थ्स, होइन, तर त्यसको नियत चाहिँ काम चाँडै होस्, होइन, आम गुनासोहरू सम्बोधन चाँडै हुन् भन्ने छ। तर हामीलाई थाहा छ यी कुराहरूको पनि आफ्नै प्रक्रिया, कहिलेकाहीँ हतारमा नतिजा अपेक्षा गर्दाखेरि होइन वैधताका कुराहरू, प्रक्रियाका कुराहरू पनि तिर पनि ध्यान दिनुपर्ने हुन्छ। त्यतातिर बढी सचेत हुँदै हामी सबै सम्बन्धित मन्त्रीज्यूहरूलाई पनि म आफै पनि सम्झाउनेछु।